रविजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई नेपाली जनताको साथ छ। तपाईँले यो मिसन फत्ते गर्दा गगन थापाहरूले भित्रभित्रै घातक शैतानी भीष्म प्रतिज्ञा गरे जस्तै या त हामी सिद्धिन्छौँ या रवि लामिछाने सिद्धिनुहुन्छ, अब यो सरकार ढाल्छौँ भनेर उनीहरू जसरी अगाडि बढिरहेका छन्, अब सिद्धिने पालो रविजीको होइन, तपाईँहरूको हो। भगवान रूपी जनताले विश्वास गरेर यो देशको हामी कार्यकारी प्रमुखको रूपमा हामी रवि लामिछानेज्यूलाई देख्न चाहन्छौँ।
हजुर
नेपाली राजनीतिको समुद्रभित्र सार्क वेल बनेर अथवा त्यहाँभित्र डरलाग्दो हिप्पोपोट्यामस जलगैँडा बनेर बसेका घातक घातक जलचरहरूलाई कराप झ्याप बनाउनु रवि लामिछानेजीको दायित्व हो। काङ्ग्रेस सत्ता बिना पानी बिनाको गोही जस्तो छटपट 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 ऊ वास्तवमा नाजुक हालतमा पुगेको हामीले देखेका छौँ। गगन थापाले रवि लामिछानेजीको खुन खुत्रो उतार्नुको कुनै तुकै छैन। तपाईँ आज संसदमा कसैको कारण हुनुहुन्छ भने त्यो रविजीको कारण पनि हो, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। यदि रवि लामिछानेजीले त्यहाँ घन्टीको कुनै उम्मेदवार खडा गर्नुभएको थियो राजसभाको तर्फबाट भने तपाईँ किमार्थ यो चौथो कार्यकालको लागि सांसद हुनुहुन्न थियो, तपाईँको सपनाहरू सबै हुरीले उडाउँथ्यो। जहाँसम्म गगन थापाको राजनीति छ, उनी नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता हुन्। नैतिकताको कुरा गर्न मिल्छ, रवि लामिछानेजीलाई विदेशी नागरिकता लिएको, सहकारी ठगेको आदि इत्यादि भन्ने उनको मोरल ग्राउन्ड छैन। रवि लामिछानेजी सहकारीको सञ्चालक भएर अफिस बनाएर बस्नु भएको थियो। पहिलो कुरो, गगन थापासँग राजनीतिक कृतज्ञता होइन, कृतज्ञता कुटकुट भरिएको छ। रविजीको बालको खाल उतार्ने, खुनखुत्रो गर्ने हो भने तपाईँहरूको पनि जय कल्याण हुनेवाला छैन। रवि लामिछानेजी विरुद्ध, नेकपा एमाले विरुद्ध, यो गठबन्धन सरकार विरुद्ध जानु भनेको आफ्नै घोडामा आफैले बन्चरो ताक्ने प्रपञ्च हो। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हुन्छ।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। पहिला हामीले अभियन्ता भनेर चिन्थ्यौँ, त्यसपछि राजनीतिमा हाम फाल्नुभयो, नेता बन्नुभयो र उहाँलाई चाहिँ राजनीतिक विश्लेषकको रूपमा पनि धेरैजनाले चिन्नुहुन्छ। विभिन्न विकृति, विसङ्गति र व्यथितिको विरुद्धमा सडकमा चर्को आवाज उठाउँदै कतिपय अवस्थामा प्रहरीको हिरासतमा पनि पुग्नुभयो र पनि बोल्न छोड्नु भएन। हरेक कुराको ज्ञान राख्ने पुन्य गौतम सर आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। सर हजुरलाई नमस्कार, स्वागत।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
जिन्दगी कसरी चलिरहेछ आजभोलि?
ठिकठाक, अलिअलि रुवाखोकी, मौसम वेदर चेन्ज हुँदाको परिणाम त देखा पर्छ, तर पनि अरू सबै ठिकै छ, अल is well.
हजुर हुन्छ, अब कुराकानीको सन्दर्भमा सिधै प्रवेश गरौँ।
हुन्छ हुन्छ।
सरकार परिवर्तन भएको छ, नयाँ मन्त्रीहरू आएका छन्, केही आस लाग्दा अनुहार, र यो अहिले गठबन्धन सरकार बनेको छ। यो गठबन्धन सरकार बनेसँगै गृहमन्त्री रवि लामिछाने हुनुभएको छ। प्रतिपक्ष नेपाली कङ्ग्रेसले सदनमा चर्को आवाज उठाइरहेको छ गृहमन्त्रीको राजीनामाको। किन यसो गरिराखेको छ काङ्ग्रेसले?
नेपाली काङ्ग्रेस जो आफूलाई डेमोक्रेसीको मसिया बादशाह ठान्छ, उसमा राजनीतिक संस्कारको नितान्त खडेरी लाग्यो र एक हिसाबले भन्नुपर्दा डेमोक्रेटिक कल्चरको जब सुकेनाश हुन्छ त्यसपछि त्यहाँ अराजनीतिक फन्डाहरूको अन्डा फुट्न थाल्छ। अम्लेट त बन्दैन। उहाँहरूले बेमौसमी खेती गरिरहनु भएको छ, बेमौसमी बाजा बजाइरहनुहुन्छ। खास गरी गगन थापाको नेतृत्वमा युवा नेपाली काङ्ग्रेस अहिले रवि लामिछानेज्यूलाई एम्बुस थाप्ने, सकेसम्म सेबोटेज गर्ने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, घेराबन्दी गर्ने, ह्यारेस गर्ने, बदनाम गर्ने, अपमान गर्ने र उहाँको पोलिटिकल करियर नष्ट भ्रष्ट गर्नको लागि अगाडि बढिरहेको हामीले आवाज पाएका छौँ। त्यसमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूको पनि समावेशी भएको हामीले बुझेका छौँ र यो स्वस्फूर्त हो, स्वचालित हो या परिचालित हो भन्ने कुरो समयक्रमले देखाउला। अहिले संसदमा असान्दर्भिक रूपमा अरूतिर अन्त चैतमा जन्त भने जस्तो यो चैत महिना पनि हो, उहाँहरू राडो रुवाई गरिरहनु भएको छ। यसको कुनै अर्थ छैन, तुक छैन। यो यस्तो बेला हो जतिखेर हामीले दलीय संस्कार र परम्पराभन्दा पनि माथि उठेर राष्ट्रिय संस्कृति देखाएर अहिले हामीले मेरो पार्टीको हुनुहुन्न उहाँ, म नेकपा एमालेमा आबद्ध छु, विश्लेषण गर्छु। सर्वश्री माननीय उप प्रधानमन्त्री गृहमन्त्री श्री रवि लामिछानेज्यूले गरेका असल असल कामलाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूदेखि सारा करोडौँ नेपाली जनताले हाई हाई गरेर स्वागत गरिरहेको बेलामा आफ्नै दलको उपाध्यक्ष पक्राउ पर्दा पनि त्यस विरुद्ध कुनै आग बबोला आतङ्क नमचाइकन त्यसलाई मौन रूपमा स्वागत गर्नुभएको प्रधानमन्त्रीज्यूबाट पनि सिके हुन्छ। काङ्ग्रेस सत्ता बिना पानी बिनाको गोही जस्तो छटपट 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 ऊ वास्तवमा नाजुक हालतमा पुगेको हामीले देखेका छौँ। र यो सायद काङ्ग्रेस यसै गरी जाने हो भने चीनमा माओ सेतुङभन्दा अगाडि सबभन्दा ठुलो पार्टीको रूपमा कोमिङताङ थियो। कुनै समय हिटलरको पनि डेमोक्रेटिक पार्टी बन्थे जर्मनीमा, नाजी पार्टीलाई, मुसोलिनीको पनि पार्टी थियो। हेर्दा हेर्दै समयक्रममा सबभन्दा ठुलो जीव डायनासोर पनि असान्दर्भिक हो। ओरिजिन्स अफ स्पेसिस पढ्नेहरूलाई के थाहा छ भने मौसम, वातावरण र समय अनुकूलन भएन भने जुनसुकै शक्ति असान्दर्भिक हुन्छ। नेपालकै सन्दर्भमा पनि प्रजा परिषद जस्तो ऐतिहासिक पृष्ठभूमि बोकेको पार्टी आज शिला खोज्दा पनि भेटिँदैन। नेपाली काङ्ग्रेस त्यही नियतितर्फ तेज रफ्तारका साथ गगनको बुद्धि बढाएर अगाडि बढिरहेको छ। यो दुःखदायी कुरा हो।
हजुर त गगन थापासँग विगत लामो समयदेखि परिचित हुनुहुन्छ, विद्यार्थी राजनीति सँगसँगै गरेर आउनु भएको होइन, अहिले उहाँ नेता बन्नुभयो, ठुलो ठाउँमा पुग्नुभयो, हजुर पनि पुग्ने क्रममा हुनुहुन्छ। हजुरले व्यक्तिगत हिसाबले गगन थापालाई कसरी चिन्नुहुन्थ्यो विगतका दिनमा र उहाँको यो अहिलेसम्मको यात्रालाई कसरी निहाल्नुहुन्छ?
संयोगले एउटा विचित्रको कुरा के भने रवि लामिछानेज्यू मेरो रिलेटिभ पनि हुनुहुन्छ, ब्लड रिलेसनसँग पनि जोडिनु भएको छ, यो कुरा वेल अन्डरस्टुड छ। गगन थापाजी म रवि लामिछानेजीको बिचमा एकाध वर्षको फरक होला। जस्तो मलाई लाग्छ गगन थापाजीले अहिले आफूलाई 33 सालको भनेर चिनाए पनि मैले पाएको सूचना अनुसार उहाँ 2031 सालको हुनुहुन्छ। नागरिकता पछि बन्यो होला, उहाँको कुण्डली 2031 सालकै हुनुपर्छ भन्ने मेरो परिपक्व सूचना छ। रवि लामिछानेजीको दुईवटा कुरा छैन, उहाँ कुण्डली सुण्डलीमा पनि उहाँको 32 सालै होला, बाहिर पनि उहाँको 32 सालै हो र म पनि एक वर्ष कान्छो हो उहाँहरूभन्दा। र संयोगले हाम्रो एसएलसी पनि सँगसँगै जस्तो हो, एकाध वर्ष तलमाथि होला। यो हिसाबले हेर्दाखेरि गगन थापाले रवि लामिछानेजीको खुन खुत्रो उतार्नुको कुनै तुकै छैन। मैले अहिले तपाईँलाई भनौँ, गगन थापासँग राजनीतिक कृतज्ञता होइन, कृतज्ञता कुटकुट भरिएको छ। यो म कसरी भनिरहेको छु भने तपाईँलाई थाहा छ, एकजना भलाद्मी उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट डाक्टर राजन भट्टराई। त्यहाँ गगनले कस्तो गरिदिए भने राजन भट्टराईज्यूले काहीँ रड र छड झारेर काहीँ केही निर्माणको काम गर्नु हो भने अन्तिममा भिडियो खिचाउने बेला इन्फ्रास्ट्रक्चर बनिसकेपछि गगन पुग्थे, उनी चलाक थिए। र एउटा कुरा ख्याल गर्नुहोला गगनजी, तपाईँ यसपटक जित्नुको पछाडि धेरै यस्ता खालका मिडिया प्रपञ्च, सामदाम दण्डभेद नीति आदि इत्यादि त छँदैछन्। अर्को कुरो, रवि लामिछानेजीले जे होस् संसदमा गगन थापाको उपस्थिति पनि ठिकै हुन्छ, एउटा युवा नेता हुन्, जाजोले मान्छन्, विगत पनि उनको प्रज्वलित छ, त्यस्तो व्यक्तित्व सदनमा आवश्यक छ भनेर ग्रेस दिएर, दया गरेर, ग्रेस अफ गड भने जस्तै भएर तपाईँलाई भगवानको कृपा जस्तै रविजीको तपाईँ उप असीम अनुकम्पा भयो, त्यहाँ घन्टीको उम्मेदवार भएन, परिणामस्वरूप तपाईँ आज संसदमा हुनुहुन्छ। तपाईँ आज संसदमा कसैको कारण हुनुहुन्छ भने त्यो रविजीको कारण पनि हो, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। यदि रवि लामिछानेजीले त्यहाँ घन्टीको कुनै उम्मेदवार खडा गर्नुभएको थियो राजसभाको तर्फबाट भने तपाईँ किमार्थ यो चौथो कार्यकालको लागि सांसद हुनुहुन्न थियो, तपाईँको सपनाहरू सबै हुरीले उडाउँथ्यो। अब गगन थापाजीको इभ्यालुएसनको विषयमा जहाँसम्म तपाईँले भन्नुभयो, म दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जसरी गगन थापाजीको संक्षिप्त ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राख्छु। उहाँ सोलुमा जन्मिनुभयो, काठमाडौँमा जन्मिएको पनि होइन। उहाँको पिताजी ओभरसियर हुँदै फाइल बढुवाबाट हुनुपर्छ मेरो विचारमा। उहाँ इन्जिनियर हुनुभयो, उहाँको पिताप्रति सम्मान छ, उहाँको फ्यामिलीप्रति मेरो सम्मान छ, दाजुभाइहरू डक्टरहरू हुनुहुन्छ, राम्रै फ्यामिली छ, उहाँको मिसेस पनि राम्रै लाइनमा हुनुहुन्छ, उहाँको सुख शान्ति पारिवारिक खुसी होस्, wish you all the best भन्न चाहन्छु। तर जहाँसम्म गगन थापाको राजनीति छ, उनी नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता हुन्, अधि मूल्याङ्कन भएका नेता। मैले यस मानेमा भनिरहेको छु कि म नाम लिन चाहन्न, त्यहाँ त्रिचन्द्र क्याम्पसमा वर्षौँदेखि नेविसङ्घको राजनीतिमा खगु भएका, खलिफा भएका व्यक्तिलाई पन्छाएर त्यतिखेर कृष्णप्रसाद भट्टराईजीलाई उहाँले रिझाउनु भयो, गिरिजाप्रसाद कोइरालाजीको ब्लेसिङमा। अझ अनौठो कुरा गर्छु, गगन थापाजीको एउटा हिस्ट्री नै के छ भने जसले उहाँलाई काँधमा बोक्यो त्यसलाई धोका दिने, लात्ताले हान्ने बैगुनी केटोको गुण उहाँसँग छ।
सुजाता कोइरालाले यदि गिरिजाप्रसाद कोइरालासँग यो केटो चङ्ख छ, भविष्यमा केही गर्न चाहन्छ, यिनलाई चान्स दिउँ भनेर लबिङ नगरेको भने उनी त्रिचन्द्र क्याम्पसको सोभि सभापति हुँदैन थिए। गिरिजाप्रसाद कोइराला विरुद्ध उनीले पछि मोर्चा नै खोलेको कुरा पनि तपाईँलाई थाहा छ। गगन थापाले सुजाता कोइरालाको राजनीतिक सिद्धिनुको पछाडि गगन थापा पनि हुन् भनेर उनले गनगन खनखन गर्ने गर्छिन् सुजाता कोइरालाले।
हजुर।
त्यसपछि गगन पछाडि नफर्किकन अगाडि बढ्छन्। दोस्रो जनआन्दोलनको राप र तापमा पैदा भएको एक जाजौले महान युवा नेता थिए गगन थापा। उनको तुती बोल्थ्यो, उनी जहाँ जान्थे त्यहाँ क्राउड भिड जम्मा हुन्थ्यो। त्यतिखेर गगन थापा जस्ता नेता कोही छैनन् भनेर पनि नेपाली काङ्ग्रेसले उनको देवत्वकरण गर्न सुरु गर्यो। परिणामस्वरूप उनी त्यही समयमा, तपाईँलाई एउटा हिस्ट्रीको सम्झना गरौँ, जुलियन असान्जको त्यो प्रतिवेदनमा 2008देखि गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा अमेरिकी दूतावासलाई सूचित गर्छन् भनिएको छ। मैले त्यतिखेर पनि प्रश्न उठाएको थिएँ। सबभन्दा संवेदनशील कुरा के भने देशको महत्त्वपूर्ण सूचना बेच्छ भनेर प्रामाणिक रूपमा आएको व्यक्तिलाई सांसदको रूपमा राख्न पाइन्छ?
ए, गगनले महत्त्वपूर्ण सूचना बेच्छन्?
गगन थापा यस। अनि त्यही कुरो त छ त, प्रमाण छ।
यसको केही प्रमाणहरू छ सर?
किनभने हो विकिलिक्सको जो धेरै कुराहरू सार्वजनिक भएको छ, त्यसमा एउटा पंक्ति के छ भने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापा काम गर्छन्।
कसलाई बेच्दा रहेछन् महत्त्वपूर्ण सूचना? भनेपछि धेरैजनाले अमेरिकन एजेन्ट भन्थे, यो कुरा सत्य हो?
त अब मैले एजेन्ट नै भन्न त मसँग प्रमाण छैन, सिआइएको एजेन्ट, अमेरिकन एजेन्ट हो त्यो भन्छन्, यही कारणले भनेको हो।
भन्छन् नि मान्छेले बेला बेलामा।
अब उहाँले नैतिकताको कुरा गर्न मिल्छ। रवि लामिछानेजीलाई विदेशी नागरिकता लिएको, सहकारी ठगेको आदि इत्यादि भन्ने उनको मोरल ग्राउन्ड छैन। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, यो त एउटा प्रसङ्ग हो, राष्ट्रियताको कुरा गर्ने कुनै नैतिक अधिकार गगन थापासँग छैन। अनि उनले वास्तवमा भन्ने हो भने उनको प्रगतिको पछाडिको सफलताको पछाडि देशी विदेशी शक्ति केन्द्रको पनि हात छ भनेर मैले त्यतिकै भनेको छैन, तपाईँलाई यति कुरा याद गराउँछु म। त्यसपछि उनी नेपाली काङ्ग्रेसका बडे बडे हस्तीहरूलाई पन्साएर रहस्यमय तरिकाले महामन्त्रीसम्म बन्न सफल भए। त्यहाँ धेरै ठुला लगानी गरेका नेताहरू छन्। संसदमा ट्याउ ट्याउ बोलेको भरमा नेपाली काङ्ग्रेसभित्र अथवा कुनै पनि दलमा नेता हुन सक्दैन। उनको खास योगदान के छ त? गरिब, दुखी, रोगी, असहाय, अपाङ्ग, समाजमा पाखा पारिएका, हेपिएका भुइँ मान्छेहरूको बारेमा उनले कहिले केही बोले? जतिखेर हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका थियौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको लागि घातक छ, यसले नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउन सक्छ भनेर हामीले बोलिरहेका थियौँ। त्यतिखेर एमसिसीदेखि एसपिपीसम्म जसरी पनि पास गर्नुपर्छ भनेर लबिङ गर्ने मान्छे को? गगन थापा हुन् कि होइनन्? चारपाटा मोडेर थानकोट कटाइदिनु अमेरिकी सेना आयो भने भन्नुहुन्थ्यो। खोइ यहाँ त डिस्को डान्स गरेको पनि हामीले देखिसकेका छौँ। अब चारपाटा मोड्न त बडो बठाइपूर्ण कुरा गरेका रहेछन् गगन थापाले, उनको कपालै छैन बिचरा, कहाँबाट मोड्नु चारपाटा अब। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, गगन थापाले सुशासनको कुरा गर्नुभएको छ। गगन थापाजी, तपाईँलाई एउटा इतिहास सम्झौँ। डाक्टर राजकुमार रौनियार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त हुँदा 14 करोडको ठेकी कसरी बुझाउन म अभिशप्त भएँ, बाध्य भएँ भनेपछि बुढा नीलकण्ठमा त्यतिखेर हङ्गामा मचिएको होइन, त्यसको पर्सेन्टेज हामीलाई खोइ स्वास्थ्य मन्त्री एक्लैले त्यत्रो खोकाएर पेटी पचाउने भनेर हाहाकार भएको कुरा त्यतिखेर सोसियल मिडियामा अथवा अरू अनलाइन न्युज पोर्टलहरूमा छ्यापछ्याप्ती थियो। मैले एउटा कुरा तपाईँलाई के भनौँ भने डाक्टर राजकुमार रौनियार उपकुलपति नियुक्त हुँदाको स्वास्थ्य मन्त्री को थियो त्यो बुझे हुन्छ तपाईँहरूले। सुशासनको झाँसा दिने गगन थापाजीको विषयमा अरू बढी सूचना लिनु पर्दैन। त्रिचन्द्र क्याम्पसमा जतिखेर उनी सोभि सभापति थिए त्यतिखेरको उनको कार्यकालमा आयोगै गठन भएर छानबिन भएको थियो। त्यो प्रतिवेदन आज कहाँ गायब भयो, बेरोजु भएको छ। अनि कृषि अनुसन्धान केन्द्रबाट प्याक्टको सहयोगमा बाख्रा पालनको निम्ति उनले ठुलो रकम राज्यबाट लिए।
हो, यो विशेष गरी यो बाख्राको विषयमा धेरै मान्छेले प्रश्न गरिरहन्छन् र गगनले काहीँ कतै कसैलाई विरोध गरे भने बाख्रा उहाँको नामको पछाडि बाख्रा जोडिन्छ। खास यो गगन थापा र बाख्रा जोडिनुको पछाडि कारण के होला सर?
म भन्दैछु तपाईँलाई, गगन थापाजी जब संसदमा बोल्नुहुन्छ मान्छेहरूलाई आफ्नो खोरमा भएको बाख्राको याद आउँदो रहेछ, भ्या भ्या म्या म्या गरेको सम्झना आउँदो रहेछ। अर्का एकजना चिल्ला चाप्ला ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ झरेर आज करोडौँपति भएका अर्का सांसद छन् जो सुशासन र स्वच्छ समाजको भाषण दिन माहिर हुनुहुन्छ।
उहाँले जब भाषण गर्नुहुन्छ मान्छेहरू आफ्नो महँगो घडीमा कति बजेछ भनेर हेर्छन् के। त्यस्ता सांसदहरूको कमी छैन नेपाली काङ्ग्रेसभित्र।
कसलाई इङ्गित गर्न खोज्नु भएको हजुरले?
जे होस्, सङ्केत बुझ्न तपाईँहरू सिपालु हुनुहुन्छ। 6 फुट अग्लो, ह्यान्डसम, अहिलेसम्म अविवाहित भएको मोस्ट इलिजिबल ब्याचलर भनेर आफूलाई चिनाउने, जसले रविजीको विषयमा नैतिकताको पाठ र ट्युसनबारे केही चिन्ता लिनु पर्दैन। अब गगन थापाजीलाई नै लक्षित गरेर, तिनै मान्छेलाई लक्षित गरेर वाह क्या बात रविजी, तपाईँले नेपाली काङ्ग्रेसलाई सदनमा ट्युसन पढाउन मन छ भन्नुभयो। अनि अर्को कुरो गगन थापाजीले अर्को यहाँहरूले फन्डा गरेको देख्नु भएको छ कि रवि लामिछानेजीले सहकारी फलानाबाट नक्कली खाता खोलेर
यो 1 करोडको विषय ठ्याक्कै हिजो पनि उठिराखेको थियो। यो 1 करोडको विषयमा गगनजीले जसरी अब यो गृहमन्त्री आफै भइसकिसकेपछि अनुसन्धानलाई प्रभावित गर्नको लागि बसेको कारणले गर्दा गृहमन्त्रीले चाहिँ जसरी पनि राजीनामा दिनुपर्छ र अनुसन्धानलाई सघाउनुपर्छ भनेर उहाँ बारम्बार भनिरहनु भएको छ। यो 1 करोड चाहिँ जुन नक्कली भनेर भनिरहेछन् कसैले र गगन थापाले चाहिँ के क्लेम गर्नु भएको छ भने यो रविले नै कृत्य गरेको हो, अरूलाई लगाएको होइन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि, यसमा के छ हजुरको बुझाइ?
गगन थापाजी योभन्दा अगाडि सायद लामो शीत निन्द्रा, कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको थियो। अचानक उहाँ बिउजिनु भयो र उहाँलाई थाहा भयो के सरकार बन्नु अगाडि यो विषयमा उहाँलाई नोटिस थिएन, चुइक्क बोल्नुभयो। तिनै गगन थापा जसले यो समीकरण तोड्ने हो भने रवि लामिछानेज्यूलाई प्रधानमन्त्री स्वीकार गर्न सकिन्छ भनेर अनि बिन्ती भाउ गरेको कुरा पर्दाभित्रको रहस्य हामीलाई थाहा छैन। त्यसकारण गगन थापाजी तपाईँले धेरै ठुलो कुरा नगरे हुन्छ। अहिले नेपाली काङ्ग्रेस सत्ताविहीन भयो, प्रदेशमा पनि उसका सत्ताहरू गुमे, सङ्घीय सरकारमा पनि ऊ भूमिकाविहीन भएपछि त्यसको पीडा बेहोर्दै गगन थापाहरू ताईको फोरल्ला जस्तो फुरुक फुरुक भएर छटपटी गरेका हुन्, उफ्रिएका हुन्। अब जहाँसम्म सूर्यदर्शन सहकारीदेखि अरू सहकारीको कुरा छ, यसमा जीवी राईलाई पक्रिनुपर्छ, पक्रिन्छु भनेर रवि लामिछानेजीले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छैन, व्यक्त गरिरहनु भएको छ। अब जीवी राई कहिले पक्राउ पर्ने, कहिले नेपालमा हत्कडी लगाएर ल्याउने भन्ने कुरा यो समयमा निर्भर गरेर उहाँहरू खोजिरहनु भएको छ। नेपाल प्रहरीले इमान्दारीपूर्वक धाप धाप्ती आकाश पताल दुई पताल यत्रतत्र सर्वत्र खोजेको स्थिति छ र इन्टरपोलको समन्वयमा अवश्य पनि जीवी राई पक्राउ परिसकेपछि दुधको दुध पानीको पानी छुट्टिएला। अब जहाँसम्म मलाई लाग्छ रवि लामिछानेजी सहकारीको सञ्चालक भएर अफिस बनाएर बस्नु भएको थियो, पहिलो कुरो। दोस्रो कुरो, उहाँले स्विट सेयर अन्तर्गत त्यहाँ सेयर लिएको कुरा त टेलिभिजनमै स्वीकार्नु भएको छ त। आफ्नो पहिला उहाँको ग्यालेक्सी 4K टेलिभिजनमा क्याटेगोरिकली यो कुरा भन्नुभएको छ, यो कुनै लुकेको छिपेको कुरा होइन। तेस्रो कुरो, मैले रवि लामिछानेजीको विषयमा प्रवक्ता बनेर डिफेन्स गरेको पनि होइन। म गगन थापाजीलाई के भन्न चाहन्छु भने तपाईँलाई पनि अनगिन्ती आरोप छ, आरोप हुँदैमा तपाईँ भ्रष्टाचारी र राष्ट्रघाती प्रमाणित भइसक्या हो त? होइन होला नि त। आरोपको सत्यापन पुष्टि गर्ने अन्तिम अधिकार अदालतलाई छ। आरोप लागेको मान्छे केवल आरोपित हुन सक्छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले भनिसक्नु भएको छ यो फजुल कुरा हो, यसको विषयमा हामी तलमाथि गर्दैनौँ, यो दायाँ बायाँ जाँदैनौँ। गृहमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यूलाई काम गर्ने फुल फेजमा अधिकार छ भनिसकेपछि गगन थापालाई चाहिँ यो बढी टेन्सन हुनुको कारण के होला र याद गर्नुहोला। ल ठिक छ, सहकारी ठगीको विषयमा राज्यको अनुसन्धान जारी छ। रवि लामिछानेजीले कुनै पनि निकायलाई निर्देशन दिनुभएको छैन मेरो विषयमा छानबिन नगर्नु, नबुझ्नु भनेर। उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ मेरो विषयमा पनि छानबिन होस्, यदि दोषी ठहरिएँ भने म राजनीतिबाटै हात धोइदिन्छु।
हजुर।
कत्रो नैतिकताको कुरा गर्नुभएको छ। आज रवि लामिछानेजी आउँदा मलाई एउटा कुराको आभास भएको छ, जसरी युक्रेनमा भ्लादिमिर जेलेन्स्की अथवा हङ्गेरीमा भिक्टर अर्बान वा पाकिस्तानमा इमरान खानलाई रोक्न सकिएन नि, गगनजीहरूको उल्टो बुद्धिले गर्दा मलाई त रविजी 84 नै कोर्नु पर्दैन कि जस्तो लाग्छ। झन् छिटो उहाँ प्राइम मिनिस्टर हुनुपर्छ, हुन सक्नुहुन्छ जस्तो लाग्छ। र अर्को कुरो मैले तपाईँलाई के याद दिलाउँछु भने गगन थापाजी याद गर्नुहोला, कुनै पनि व्यक्तिमाथि आरोप लगाउँदा त्यो प्रमाणित भएन भने पछि मानहानिको इस्यु पनि बन्छ है, मानहानिको म्याटर बन्छ।
ए रवि लामिछानेलाई लगाएको आरोप पुष्टि भएन भने मानहानि पनि लाग्न सक्छ भन्न खोज्नु भएको?
हो, अहिले पनि लाग्न सक्थ्यो त्यो त रवि लामिछानेजीले एउटा टोलरेन्सी अपनाएर सहनशीलता देखाएको कुरा हो।
हजुर।
अनि अर्को कुरा गगन थापाजीलाई भन्न चाहन्छु, रवि लामिछानेजी अघिल्लो कार्यकालमा पनि केही समय गृहमन्त्री हुनुभयो।
नेपालमा एक दिनमै कायापलट उलटपुलट गर्छन्, फेरि अरू मामिला होइन, भ्रष्टाचारको मामिलामा डे वानदेखि नै घुस खान पल्किएका घुस्याहरूले पैसा छाप्न सुरु गर्छन्। आज रवि लामिछानेजीले पहिलो र दोस्रो कार्यकाल गरिकन केही समय त गृहमन्त्रीको रूपमा व्यतीत गर्नुभयो, सांसदको रूपमा पनि व्यतीत गर्नुभयो। भन्नुहोस् गगनजी, जनताको अदालतबाट एक होइन दुई दुईचोटि अनुमोदित हुनुभयो। सुरुमा मलाई पनि लाग्थ्यो, केही कुराहरूमा क्रिटिकल थिएँ म अहिले आएर गम्भीर भएर सोच्दछु कि जनताले पटक पटक अनुमोदन गर्नुहुन्छ उहाँलाई, एउटै व्यक्तिलाई केही महिनाको अन्तरमा फेरि भारी मतका साथ जिताएर पठाउनुहुन्छ भने जनताले विश्वास गरेको मान्छे, भगवान रूपी जनताले विश्वास गरेर यो देशको हामी कार्यकारी प्रमुखको रूपमा हामी रवि लामिछानेज्यूलाई देख्न चाहन्छौँ भन्ने बित्तिकै आज एक्जिट पोल हेर्नुहोस्, गगन थापा कि रवि लामिछाने भन्नुभयो भने काङ्ग्रेसका केही मान्छे गगनका भजमने मान्छेहरू र उनले खोजी खोजी लौ न त्यहाँ फलाना ठाउँमा पोस्ट आएछ, यसो मेरो नाम पनि मेन्सन गरिदिनु पर्यो भन्ने अवस्था छ।
हजुर हजुर
रवि लामिछानेजीको लोकप्रियताको तुलनामा गगन थापा धर्राको अगाडि एउटा लसनपुड्के व्यक्तित्व जस्तो साबित हुनुभएको छ।
हस्, हुन्छ पुण्य सर, मैले हजुरलाई अब धेरै नै भन्नुभयो होइन, यो धेरै गुणगान भयो।
हजुर,
केही व्यक्तिहरूले भन्छन् हिजोको दिनमा एकदमै विरोधमा हिँडेका पुन्य गौतम एक्कासी रवि लामिछानेप्रति कसरी सकारात्मक भए भन्ने एक थरीको प्रश्न छ। तपाईँले के आशा गर्नुभएको छ अबको गृहमन्त्रीबाट? देशमा सुशासन आउँछ? हुन त अब ठुल्ठुला माछाहरू समातिन थाले होइन, कृष्णबहादुर महरामाथि अनुसन्धान सुरु भइसक्यो, समातिएर छानबिनको प्रक्रिया।
हजुर,
यो कृष्णबहादुर महरा समातिनु र यसभन्दा पछाडिका छर्राहरू के के हुन सक्छन् राजनीतिमा?
बडो सही प्रश्न गर्नुभयो तपाईँले। मैले रवि लामिछानेज्यूको विषयमा मैले देवत्वकरण नगरेको हुँ, क्रिटिकल रूपमा मैले बोलेकै हुँ र भोलि पनि केही कमी कमजोरी भयो भने म धुपपाती चढाउँदिनँ, अगरबत्ती सल्काउँदिनँ, किनभने यो मेरो दायित्व पनि हो। तर आज मलाई के लागिरहेछ भने केही गर्न उहाँले चाहिरहनु भएको छ, केही गरिरहनु भएको छ, आखिर घुस खानुभएको छैन, अनियमितता गर्नुभएको छैन, देश बेच्नु भएको छैन, उहाँले कुनै पनि टनकपुर सम्झौता गर्नुभएको छैन, हजारौँ हेक्टर जमिन मिचिँदा चुपचाप बस्नुभएको छैन भने रवि लामिछानेज्यूको बालको खाल धजिया उडाउनु पर्ने कारण के छ? अर्थ नवर्थ गोविन्द गाई यतातिर जानै हुँदैन भन्ने मलाई लाग्छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि यदि नेपाली काङ्ग्रेसको घैँटोमा घाम लाग्दैन भने, बुद्धिको भाँडोमा बिर्को लागिराख्छ भने हामीले राम राम भन्न सक्छौँ, तर उसलाई काँध थाप्न सक्दैनौँ। नेपाली काङ्ग्रेस पतनको बाटोमा बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको देखेको छु। अब जहाँसम्म तपाईँले भन्नुभयो रवि लामिछानेज्यूको बारेमा म किन सकारात्मक छु भने इतिहास आज मात्रै हिजो मात्रै होइन, धेरै लामो समयदेखिको हुन्छ। एक त ब्लड रिलेसनको हैसियतले, रगतको नाता भएको हैसियतले म रवि लामिछानेज्यू चितवनमा थुनिँदा आज धेरै मान्छेहरू जो रवि लामिछानेजीको डिफेन्समा बोलिरहेका छन् त्यतिखेर उनीहरू विरोधमा बोल्थे, त्यतिखेर रवि लामिछानेज्यूको निशर्त रिहाई हुनुपर्छ भनेर चितवनसम्म गएर लाठीचार्ज भएको र त्यतिखेर यातना भोगेको मान्छे म पनि हो। त्यो भिडियोमा हेर्न सकिन्छ, त्यतिखेर आवाज बुलन्द गरेको थिएँ। अब बिचमा केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भयो होला, मेरो बुझाइमा पनि कमी कमजोरी रहे होलान्, मैले पाएको
हजुर, पछि हजुरले बुझ्दाखेरि रवि सही लाग्यो, त्यसकारण सपोर्ट गरेँ। मैले अर्को प्रश्न यहाँ जोडेको थिएँ,
होइन, एकदम एकदम अहिले रवि लामिछानेजीलाई एक हिसाबले भन्नुपर्दा राजनीति हो, हामीले दलीय स्वार्थभन्दा माथि उठेर
यो गठबन्धनमा एमाले रासपा एकै ठाउँ भेला भएर टाउका टाउका जुधेर सपोर्ट गरे त होइन नि?
होइन, त्यो मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै मैले तपाईँको जस्तो नारी टिभीमा योभन्दा अगाडि पनि आएर मैले इन्टरभ्यू दिँदाखेरि कुनै गृहमन्त्री पनि हुनुहुन्न थियो, डेपुटी प्राइम मिनिस्टर पनि हुनुहुन्न थियो।
उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्न थियो।
मैले त्यतिखेर पनि के भनेको थिएँ भने प्राइम मिनिस्टर इन वेटिङको रूपमा देशले हेरेको छ, फ्युचर प्राइम मिनिस्टरको रूपमा रवि लामिछानेज्यूलाई अग्रिम शुभकामना र बधाई दिन्छु भनेर पनि मैले भनेको थिएँ।
हजुर हजुर, जस्तो अब रविले भ्रष्टाचारीका फाइल धमाधम खोल्न थाले, अघि पनि मैले भने ठुला माछा समातिन थाले, अझै धेरै ठुला माछाहरू टार्गेटमा छन्। अब यो धेरै ठुला माछाहरू चाहिँ काङ्ग्रेसभित्र भएको भएर काङ्ग्रेस छटपटिएको छ र राजीनामाको माग गरिएको छ भन्ने एक थरीको बुझाइ छ। मैले अघि पनि एउटा प्रश्न सोधेँ, त्यही जोड्न चाहेँ, यो महरा समातिनुको पछाडि अन्य के के हुन सक्छन् अबका पराकम्पनहरू?
एकदम एकदम ठिक भन्नुभयो। नेपाली राजनीतिको समुद्रभित्र सार्क वेल बनेर अथवा त्यहाँभित्र डरलाग्दो हिप्पोपोट्यामस जलगैँडा बनेर बसेका घातक घातक जलचरहरूलाई कराप झ्याप बनाउनु रवि लामिछानेजीको दायित्व हो। ठुलो जोखिम मोल्नुपर्छ। तपाईँलाई मैले भनिहालौँ, महराजी भनेको लड्तर व्यक्ति होइन, कुनै समय राज्यको फिफ्थ प्रोटोकलमा पुगेको व्यक्ति, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशपछि सम्माननीय सभामुखको पोजिसनमा पुगेको व्यक्ति हो। हुन त माओवादी निकटका केही मान्छेहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जब महराले अनुमोदन गर्नु भएन त्यसपछि उहाँलाई प्रो चाइनिज भनेर एट्याक गर्न सुरु गरियो र गगन थापाकै भजमनी मिडियाले त्यतिखेर एट्याक गरेको थियो भनेर भने त्यो इतिहासको विषय हो।
हजुर।
महराजी के त्यसमा दुधले धोएको मान्छे हो? उहाँ हिजो कुन पृष्ठभूमिको हुनुहुन्थ्यो? 2048 सालमा मैले पहिलोचोटि उहाँलाई कमल चौलागाईजीको डेरामा देख्दाखेरि उहाँले कोट जिउमा लगाउनु भयो कि ह्याङ्गरमा लगाउनु भयो छुट्याउन सकिँदैन थियो, त्यस्तो शिशुपाल दुब्लो हुनुहुन्थ्यो। आज महराजी एउटा ठालु जस्तो बन्नुभयो र उहाँ अचानक धनाढ्य वर्गमा परिणत हुनुभयो। महरा दुधले धोएको मान्छे होइन। सुशासनको विषयमा महरा उहाँका छोराहरूले गफ गर्नु पर्दैन। उहाँको छोरासँगै महराजी पनि इलेक्ट्रिक चुरोटमा लुकाएर नेपालमा सुन भित्र्याउने मतियारमध्ये एक हो भनेर अहिले सिआइबीको प्रतिवेदन कार्यान्वयन गर्दै रवि लामिछानेजीले आँट गर्नु हो, उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर।
अब जहाँसम्म त्यति मात्रै होइन, यहाँ त के छ भने पूर्व प्रधानमन्त्रीहरूको घरमै 10 हेक्टर स्केलको भूकम्प जाने अनि ककलले राष्ट्रिय भाउजू भन्नुहुन्छ, हामी त भाउजूलाई चिन्दैनौँ किनभने मान वा नमान मै तेरो मेहमान। भाउजू हुन त देशप्रति माया गरेको हुनु पर्यो र देशलाई जनतालाई ठग्ने, धोका दिने र धन्दा सेठ बनेर पैसाको उठ्तीपुर्ती गरेर अरबपति भएका नव अरबपति माथि रविजीको एक्सन हुन्छ भने चाहे त्यो नक्कली भुटानी प्रकरण होस् चाहे अरू प्रकरणमा यो सबै हुनुपर्छ, सबै अल इन अललाई गर्नुपर्छ।
सबै अनुसन्धानको दायरामा आउनुपर्छ। हजुर।
जस्तो मैले तपाईँलाई भनिहालेँ, अहिले राष्ट्रको आवश्यकताले त प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर र रवि लामिछानेजी डेपुटी प्राइम मिनिस्टर हुनुपर्थ्यो, तर पनि पुष्पकमल दाहालजी हुनुहुन्छ, त्यो पनि ठिकै छ, हामीले उहाँलाई पनि धन्यवाद दिएका छौँ।
हजुर। हजुर।
र यति कुरा हो कि माओवादी केन्द्रको उपाध्यक्ष, चारचोटि शक्तिशाली मन्त्री भइसकेको, सभामुख भइसकेको कृष्णबहादुर महरालाई आज दारा नङ्ग्रा झरेको सर्कसको बाघ जस्तो हो, पक्रिएर के ठुलो बहादुरी हो भनेर कसैले भन्नुहुन्छ भने उहाँले राजनीति बुझ्नु भएको छैन।
हजुर।
र यति मात्रै होइन, यो एक्सनको छाल वेब सुनामी नजाने कहाँ कहाँसम्म पुग्ने हो। रविजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई नेपाली जनताको साथ छ। तपाईँले यो मिसन फत्ते गर्दा गगन थापाहरूले भित्रभित्रै घातक शैतानी भीष्म प्रतिज्ञा गरे जस्तै या त हामी सिद्धिन्छौँ या रवि लामिछाने सिद्धिनुहुन्छ, अब यो सरकार ढाल्छौँ भनेर उनीहरू जसरी अगाडि बढिरहेका छन्, अब सिद्धिने पालो रविजीको होइन, तपाईँहरूको हो। म यति कुरो भन्छु, गगन थापाजी सके 84 मध्यावधिभन्दा त्यो अगाडि नै यदि चुनाव हुन्छ भने मलाई यो अपसोच हुनेछ कि मैले कम्तीमा 10,000 मतले तपाईँलाई परास्त गर्नुपर्नेछ। मसँग सामना गरेर हेर्नुहोस्, रविजीसँग उठ्नुभयो भने त तपाईँको जमानतै जफत हुन्छ। That's all.
हुन्छ, एकदमै दरिलो विचार दिनुभयो। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब नेपाली कङ्ग्रेसले दिनै पछि संसद अवरुद्ध गरिराखेको छ र यो विभिन्न शक्ति केन्द्र, विभिन्न विदेशी शक्तिहरूबाट पनि परिचालित छ कङ्ग्रेस भनेर भनिरहँदाखेरि यो सरकार चाहिँ कतिको टिक्ने देख्नु भएको छ? अन्तिम प्रश्न हजुरलाई।
यो सरकार टिक्छ, टिक्नुपर्छ, पुरा कार्यकाल टिक्छ, नटिक्नुको कुनै विकल्प छैन, किनभने विकल्पहीन विकल्प हो यो सरकार। र मैले तपाईँलाई भनिहालेँ ज्वालाजी, तपाईँ परिपक्व व्यक्तित्व हुनुहुन्छ, सामाजिक काम गर्नुभएको छ, मिडियामा पनि कहलाउनु भएको छ, तपाईँको पनि भविष्य उज्जवल छ, you have very bright future. मैले यति कुरा चाहिँ भन्छु कि आजको सरकार जनतालाई प्रष्ट रूपमा विपनामा रूपान्तरित हुने खालको सपना देखाउने सरकार हो। यो सरकारलाई पब्लिकको ठुलो सपोर्ट छ, किनभने त्यहाँ नेकपा एमाले छ, रविजी हुनुहुन्छ, अनि त्यसपछि माओवादी छ र जनताको सपोर्टले चुनाव जितेका साथीहरू हुनुहुन्छ। मैले यति कुरा भनौँ, राप्रपा पनि आत्मघाती बाटोमा नजाओस्, उसले बेलैमा सोचोस्, रविजीको बालको खाल उतार्ने खुनखुत्रो गर्ने हो भने तपाईँहरूको पनि जय कल्याण हुनेवाला छैन। म यो कुरा भन्न चाहन्छु। र जहाँसम्म मलाई लाग्छ, सरकार बनेदेखि नै नेपालको दिगो राष्ट्रवादी सरकार, सुशासनको पक्षमा काम गरेको सरकारको जरो किलो उखाल्ने यहाँ ठुलो षड्यन्त्र हुन्छ। डे वानदेखि नै खास गरी यिनीहरूले चाहिँ रवि लामिछानेजी डेपुटी प्राइम मिनिस्टरको रूपमा सेकेन्ड इनिङ गरिसकेपछि पुनः उहाँले सिंहदरबारमा पदभार ग्रहण गरिसकेपछि यिनीहरूलाई 103 डिग्रीको ज्वरो आएको छ। सरकार टिक्छ, टिक्नुपर्छ र सरकारको धेरै ठुलो असाइनमेन्ट छ।
टिक्नुपर्छ।
कमसेकम मर्निङ सोच डे, आज जनता आशावादी भए, अब चाहिँ यो देशमा भ्रष्टाचारीको दोहोरो काटिन्छ, अब चाहिँ यो देशमा सुशासनको लहर आउँछ, अब चाहिँ यो देशमा राजनीतिमा शुद्धिकरण हुन्छ है, किनभने नयाँ युवाहरूले पनि नयाँ झलक देखाइसकेका छन् र स्थापित पुस्ताले पनि अब नयाँ तरिकाले अगाडि बढ्ने कुरा सोचिरहनु भएको छ भन्ने छ।
हजुर,
तर एउटा कुरा ख्याल गर्नुपर्छ, यो सरकार बचाउने जिम्मेवारी जनताको हो र नागरिकको।
नागरिकको हो।
अन्तिममा म यो कुरा भन्छु, नेपाली काङ्ग्रेस जतिखेर देशमा भ्रष्टाचार थियो, महँगी थियो, विकृति थियो, राष्ट्रघाती सन्धि सम्झौता भइरहेको थियो, त्यतिखेर थप्पडी बजाएर काजु खाएर आफ्नो सोफिस्टिकेटेड महलमा आराम फर्माइरहेको थियो। त्यो नेपाली काङ्ग्रेस जसले देशमा एकदमै बवन्डर ल्याउने खालका काण्डहरू भइरहँदा मौनता साधेको थियो, त्यतिखेर के नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गर्न सक्दैन थियो? आज रवि लामिछानेजी जस्तो देशमा केही गर्न चाहने युवालाई नै समाप्त पार्छु भनेर अगाडि बढ्दाखेरि नेपाली काङ्ग्रेस आज जोकरको भूमिकामा छ कि भिलेनको? हिरो त ऊ हुनै सक्दैन। यो कुरा विचार गर्नु। रवि लामिछानेजी विरुद्ध, नेकपा एमाले विरुद्ध, यो गठबन्धन सरकार विरुद्ध जानु भनेको आफ्नै घोडामा आफैले बन्चरो ताक्ने प्रपञ्च हो। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हुन्छ। गगन थापाको म स्पष्ट रूपमा भन्छु, मोइतिग्रे र भुस्तिग्रे बुद्धिमा लतारिएर नेपाली काङ्ग्रेस शहीद हुनु हुँदैन। देउबाजी, तपाईँले पनि विचार गर्नुहोस्।
हुन्छ हजुर, नारी टेलिभिजनसम्म आउनुभयो, कार्यक्रम दृष्टिकोणमा आफ्नो स्पष्ट आवाज राख्नुभयो, त्यसको लागि नारी टिभी र कार्यक्रम दृष्टिकोणको तर्फबाट धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। छोटो समयमा देश विदेशमा आफ्नो छुट्टै प्रतिष्ठा र कीर्तिमान राखेको नारी टिभीले नयाँ इतिहास रचेको छ। त्यसमा तपाईँहरूको अतुलनीय भूमिका छ र नारी टिभी साथै इन्टायर टिमको पनि सफलताको म कामना गर्न चाहन्छु। नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता साथै राजनीतिक विश्लेषक पुन्य गौतम। उहाँसँग हामीले देशका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम दृष्टिकोण यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।